हेलो साथीहरु, आजको भिडियो म तपाईलाई सिकाउने छु नेपाल प्रिमियर लिग यानि कि एनपिएल सिजन 2 पर्सिदेखि सुरु भइरहेछ, यानि कि सोमबारदेखि 17 नोभेम्बरदेखि सुरु भइरहेछ। त्यही भएर तपाईले कसरी हेर्ने आफ्नो मोबाइलबाट घरमै बसेर त्यसको बारेमा सिकाउने गइरहेको छु। यदि तपाई च्यानलमा च्यानललाई सब्सक्राइब गर्नु साथै बेल आइकनलाई पनि प्रेस साथै फेसबुक टिकटकबाट फेसबुक टिकटक पनि फलो गर्न सक्नुहुन्छ। यसपालि गत साल जस्तो तपाईलाई फ्रीमा हेर्न पाउनुहुन्न युट्युबबाट, जुन अफिसियली डिक्लेयर भइसकेछ। त्यही भएर यसको लागि तपाईले आफ्नो मोबाइलमा कसरी हेर्न सक्नुहुन्छ, यहाँ सर्वप्रथम प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि तपाईले यो एप डाउनलोड गर्नुहुन्छ डिसहोम। म चाहिँ यहाँ देखाउन गइरहेको छु प्ले स्टोरमा गएर। त्यसपछि यहाँ सर्च गर्नु तपाईले यहाँ तपाईँले Dish Home Go app, Dish Home Go app, त्यसपछि क्लिक गर्नुहुन्छ। त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यो मैले अलरेडी डाउनलोड गरेको छु, त्यही भएर यहाँ आएको छ डिसहोम गो। यहाँ ओपन गर्नुहोला। यहाँबाट ओपन गर्नु, त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ। अब यहाँ सर्वप्रथम यहाँ देख्न सक्नुहुन्छ तपाईँले यहाँ डिसहोम गोको, अनि त्यसपछि अब यहाँ देख्न सक्नुहुन्छ डिसहोम। अब तपाईँले गो एनी टाइम एनिवेयर, यहाँबाट तपाईँले अब यहाँ एलाउ गर्नुपर्छ फर्स्ट टाइम। अब तपाईँले हेर्न सक्नुहुन्छ यहाँ। अब तपाईँले सर्वप्रथम यहाँ जानुपर्ने चाहिँ देख्न सक्नुहुन्छ यहाँ तपाईँले। अब यहाँ सर्वप्रथम तपाईँ जानुहोला, यहाँ मोर अप्सन रहेछ, 3 लाइन, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुहुन्छ, त्यसपछि तपाईँले यहाँ आफ्नो यहाँ तपाईँले पहिला लगइन गर्नुपर्ने हुन्छ। लगइन गर्नुहोला तपाईँले। यहाँ तपाईँले आफ्नो लगइन गर्नको लागि तपाईँले यहाँ मोबाइल नम्बर दिनुहोला। जस्तै कि आफ्नो तपाईँले मोबाइल नम्बर दिनु, म आफ्नो मोबाइल नम्बर दिएँ। त्यसपछि देख्न सक्नुहुन्छ यहाँ I am not a robot, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुहोस्, त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ कन्टिन्यूको अप्सन रहेछ, कन्टिन्यूमा क्लिक गर्नुहोला। कन्टिन्यूमा क्लिक गर्नुहोस्, त्यसपछि देख्न सक्नुहुन्छ यहाँ तपाईँ ओटिपी कोड आउँछ मोबाइल नम्बरमा, त्यो ओ छ। त्यसपछि तपाईँले ओटिपी कोड, त्यसपछि तपाईँले यहाँ आफ्नो पासवर्ड सेट गर्नुहोला यहाँ। त्यसपछि तपाईँ यहाँ देख्नु तपाईँ यहाँ मोबाइल नम्बर, त्यसपछि तपाईँले ओटिपी कोड आउँछ, त्यो ओटिपी कोड, त्यसपछि तपाईँले यहाँ आफ्नो पासवर्ड सेट गर्नु, जुन स्ट्रङ पासवर्ड राख्नु होला। त्यसपछि फेरि I am not a रोबोटमा click गर्नुहोला। यसमा क्लिक गर्नु, त्यसपछि तपाईँ देख्नु यस्तो इन्टरफेस आउँछ। अनि त्यसपछि सेभको अप्सन रहेछ, सेभ गर्नुहोला। सेभमा क्लिक गर्नु, त्यसपछि देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस आउँछ, देख्न सक्नुहुन्छ। अब तपाईँको यहाँ लगइन भइसक्यो। अब फेरि तपाईँले यहाँ मोरको अप्सनमा जानुहोला। यसमा देख्न सक्नुहुन्छ आइसक्यो एडमिन, अनि सब्सक्राइब now लेखेको छ, सब्सक्राइब नाउमा क्लिक गर्नु। त्यसपछि तपाईँले ट्रेन्डिङ now देख्न सक्नुहुन्छ यहाँ trending now NPL season pass, यो टिकट टु लाइभ क्रिकेट। तपाईँले के के पाउन सक्नुहुन्छ यसमा? All matches, all watch on mobile TV, one device supported, एउटा डिभाइस मात्र सपोर्ट गर्छ जुनमा लिन्छ त्यसमा। त्यसपछि फुल एचडी स्ट्रिमिङ रहन्छ। अनि चुज प्लानमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु, त्यसपछि देख्न सक्नुहुन्छ तपाईँको यहाँ तपाईँले 300 रुपियाँ लाग्छ, किनभने अब हामीले पनि योगदान दिनुपर्छ क्रिकेट क्षेत्रमा, किनभने सधैँ फ्रीमा हेऱ्यो भने स्ट्रक्चर राम्रो हुँदैन, इन्फ्रास्ट्रक्चर। त्यही भएर हामीले पनि थोरै थोरै जति सक्नुहुन्छ त्यति तिर्नुहोला। युट्युबमा फ्री छैन, यसपछि तपाईँले इलिगल रूपमा हेर्न सक्छ, त्यो फ्री छैन। त्यही भएर अब हामीले पनि यहाँ पेमेन्ट गर्नुपर्ने हुन्छ अनि हेर्नुपर्ने हुन्छ, किनभने हामीले बलियो मजबुत बनाउनुपर्छ क्रिकेटलाई हाम्रो नेपालले। अब तपाईँले यहाँ खल्ती र ई सेवाबाट पेमेन्ट गर्नु 300 रुपियाँ लाग्छ तपाईँको। यहाँ देख्न सक्नुहुन्छ, म पनि यहाँ देख्न सक्छु लिन गइरहेको छु आज। अब यहाँ म यहाँ चाहिँ खल्तीबाट या त ई सेवाबाट, म चाहिँ बढी युज गर्छु ई सेवा। ई सेवामा क्लिक गर्छु यहाँ, त्यो क्लिक गरेँ। त्यसपछि यहाँ सब्सक्राइब now 4 यहाँ रहेको छ, 300 रुपियाँ लाग्छ नेपाली। यसमा क्लिक गर्नु, यसमा क्लिक गर्छु, देख्न सक्नु 9 300 रुपियाँ नेपाली पैसा बुझाउनु पर्ने छ नेपालबाट। त्यसपछि यहाँ यसमा क्लिक गरेँ, देख्नु। त्यसपछि तपाईँको यहाँ यस्तो आयो। त्यसपछि तपाईँले आफ्नो यहाँ मोबाइल नम्बर, यहाँ जुन ई सेवा आइडी मोबाइल नम्बर, त्यसपछि एमपिन या त पासवर्ड हालेर अनि रिमेम्बर पनि गरेर लगइन गर्नुहोला। त्यसपछि तपाईँले पेमेन्ट गर्नु सक्नुहुन्छ, जस्तै कि म यहाँ गर्न गइरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ मैले ई सेवा आइडी र यहाँ एमपिन राखिसकेको छु 4 डिजिटको। त्यसपछि रिमेम्बर मीमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ लगइनको अप्सन रहेछ, लगइनमा क्लिक गर्नुहोला। यहाँ लगइनमा क्लिक गरेर देख्न सक्नुहुन्छ। त्यसपछि यस्तो इन्टरफेसमा देख्न सक्नुहुन्छ। यहाँ अब पेमेन्ट देख्न सक्नुहुन्छ। अब यहाँ जुन ओटिपी कोड आयो मोबाइल नम्बरमा यहाँ राख्नुपर्ने हुन्छ। यो 5 मिनटमा तपाईँको सक्छ, जुन मैले अहिले राख्न गइरहेको छु, देख्न सक्नुहुन्छ। अब यसमा म क्लिक गर्छु, देख्न सक्नुहुन्छ। कन्फर्ममा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुहुन्छ, त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेसमा देख्न सक्नुहुन्छ। यहाँ पेमेन्ट हुन्छ, पेड भइसक्यो, देख्न सक्नुहुन्छ। यहाँ पेड लेखेर आयो। Your Dish Home subscription Nepal Premier League season pass has been activate and is valid until 2025 मतलब 25/12/14 enjoy unlimited content with Dish Home, unlimited content तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। तपाईँले यसरी अब डिस होमको लिन सक्नुहुन्छ, ओके गर्नुहोला तपाईँले। त्यसपछि देख्न सक्नुहुन्छ अब तपाईँको आइसकेछ। अब चुज प्लानमा जानुहुन्छ, त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ। अब यहाँ देख्न सक्नुहुन्छ यहाँ एनपिएल सिजन पास भइसकेछ, expire, choose a plan that is right for, यहाँ मेरो आइसकेछ। अब तपाईँको मैले आज लियो भने मेरो 14 तारिक डिसेम्बरमा सक्छ र मैले यति हेर्न अल म्याच अल अनि एक डिभाइस सपोर्ट हुन्छ फुल एचडीमा। तपाईँले यसमा केही मतलब कि एड स्याड आउँदैन, एकदम प्रिमियम सब्सक्रिप्सन रहेछ, किनभने मैले 300 रुपियाँ तिरेर यहाँ यसरी हेर्न सक्नुहुन्छ। अब तपाईँले जुन दिनदेखि तपाईँको यहाँ नेपाल प्रिमियर लिग सुरु हुन्छ त्यस दिनसँग तपाईँले यो एप मार्फत हेर्न सक्नुहुन्छ। आफ्नो 300 रुपियाँ तिरेर आफ्नो मोबाइलबाट फ्यामिली परिवारसँग रमाइलो गर्नुहोला, नेपाल प्रिमियर लिगलाई सपोर्ट गर्नु यसरी हेर्न सक्नुहुन्छ। I hope कि तपाईँलाई भिडियो मन पर्यो, भिडियो मन पर्यो भिडियोलाई लाइक गर्नु, च्यानललाई सब्सक्राइब गर्नु, साथै भिडियोलाई जति सक्दो सेयर पनि गर्न। धेरैजनाले मलाई कमेन्ट गर्नुभयो, मेसेज गर्नु कसरी हेर्ने। तपाईँले अब हामीले पनि कन्ट्रिब्युट गर्नुपर्ने हुन्छ आफ्नो देशको क्रिकेटलाई। र जय क्रिकेट, जय नेपाल। Thank you so much, धन्यवाद।